Baby told me with a sigh, same words that came across as a doubt.
Hi guys, आज चाहिँ हामी बजार जान आँटेको छौँ। अनि बजार जाँदा जाँदै चाहिँ आज हामी भाइलाई खाजा पुऱ्याउँदै जान्छौँ। अनि आज चाहिँ को को, मम्मी र म बजार जान आँटेको छौँ यत्तिकै डुल्नु, मेरो मुड अलिक फ्रेस होस् भनेर, किनकि म अलिक बिरामी छु। अनि हिजो भर्खर काठमाडौँबाट आएको नि त, अनि अलिक खल्लो खल्लो भएको छ धरान, त्यही भएर मम्मीले चाहिँ मलाई घुमाउनु लग्नु आँट्नु भएको है। अनि म चाहिँ रेडी भएर बस्छु। म रेडी हुन्जेलसम्म चाहिँ मम्मीले भाइलाई खाजा पुऱ्याएर आउनुहुन्छ, अनि त्यसपछि हामी बाहिर जाने। सो म चाहिँ रेडी भइसकेको छु। भेरी सिम्पल मेकअप चाहिँ धेरै धेरै नै सिम्पल छ मेरो। अनि के भन्छ, मम्मी चाहिँ भर्खर आउनु भएको छ, अनि रेडी हुँदै हुनुहुन्छ मम्मी चाहिँ। अनि हामी त्यसपछि जाने। मम्मी चाहिँ भर्खरै नानी पुऱ्याएर, ए नानीलाई खाजा दिएर आउनु भएको हो। अनि त्यसपछि हामी जाने। अनि आप्पा चाहिँ उता हुनुहुन्छ मेरो आप्पा। He's doing some works. So मैले चाहिँ मेरो फिट देखाउनु पर्यो है भनेपछि कता बसेर देखाउँ भयो क्या मलाई, यसो देखाउनु। सो म चाहिँ मेरो फिट यताबाट देखाउँछु ल। तर कस्तो नदेखेको के, धेरै सिम्पल छ मेरो फिट चाहिँ है आजको। एउटा जामा अनि तल स्यान्डल लाउँछु, तर मैले अहिले लगाएको छुइनँ, मैले मेरो यहाँ क्रक्सै लगाइरहेको छु। सो म अहिले सबै रेडी भएपछि म फेरि भ्लग गर्छु। सो है, म चाहिँ अब निक्लेँ। मम्मी चाहिँ माथि जानुभएको छ, खै के लिनु, यता राखौँ है। सही। कस्तो त्यो पनि नदेखेको कि आउटफिट पनि। सो मैले चाहिँ यस्तो के भन्छ ब्यागहरू आज केही बोकिनँ होइन, मलाई त्यस्तो बोक्ने केही उयो मुड छैन आज। आज र हिजो मेरो मुडै छैन, के भन्ने, के गर्नु, कस्तो के गर्नु पनि कस्तो खल्लो खल्लो लगाएर आउने क्या। बानी बानी बस्यो उता बस्ने, अनि यता आएर आउँदाखेरि कस्तो सबै चिज डिफ्रेन्ट टाइपको लाग्ने क्या, आफ्नै घर पनि। सो हामी चाहिँ अब आफ्नो साधनमा मेरो बुनुको अरूहरू चिज पनि किन्नु छ नि त, त्यसको लागि त्यो क्राफ्टहरू पनि त्यो किनिदिने। अनि त्यसपछि यसो मम्मी र म माथि भेट्टा, नभए माथि अलिकति भ्यू पोइन्टसम्म मात्रै गएर भए पनि आउने, अलिक चिसो हावा खाएर आउने। यता एउटा भ्लगको लागि कपाल खोलेर बसिरहेको छु। अब म यता चढ्ने बित्तिकै, म क्यामेरा अफ गर्ने बित्तिकै म कपाल बाँधेर यस्तो टुप्पी बनाएर म हिँडिदिन्छु। कस्तो गर्मी छ क्या तर धरान। अस्ति नै म काठमाडौँ जानुभन्दा अगाडि एक महिना अगाडि नै भनौँ न, ठ्याक्कै एक महिना भयो नि त म काठमाडौँ बसेको, एक महिना अगाडि त यस्तो गर्मी थिएन, बरु काठमाडौँभन्दा शीतल थियो धरान। अहिले त आमामामामा, झन् हिजो पानी परेर अलिक ठिक भएको छ मौसम, नभए त यत्तिकै हो। पुरै बादलले लागिरहेछ है। यता चाहिँ हाम्रो साधन छ है, यता बारी बारी छ भने यो पनि निक्लिन आँटिसक्यो आफ्नो त। सो हामी चाहिँ घरदेखि निक्लिसक्यौँ होइन, यता मम्मीसँग। यो चाहिँ धरानको यो जङ्गललाई के भन्छ म? चारकोसे झाडी है। यो चाहिँ नेपालको टप 10 भित्र सबभन्दा ठुलो जङ्गलमा पर्छ है। त्यो हाम्रो घर ठ्याक्क अगाडि छ होला, टप 5 नभए टप 10मा। यता चाहिँ मलामी रहेछ, मलामी आउनु भएको रहेछ यता चाहिँ। यता चाहिँ रेस्ट इन पिस है, जो बित्नु भए पनि। यहाँ चाहिँ स्कुटी सिक्नु चाहिँ मजा आउँछ है। मैले पनि यही बाटोमा स्कुटी सिकेको हो, अब लाइसेन्स निकाल्नु मात्रै बाँकी होइन म। सो हामी चाहिँ है एउटा डेस्टिनेसन पुगेर आइसकेको छौँ। अनि के भन्छ, एउटा डेस्टिनेसन सकेर अब हामी चाहिँ नेक्स्ट डेस्टिनेसनमा जाँदैछौँ। त्यो चाहिँ कता हुन्छ म?
सुन दोकान।
सुन दोकान जाने अरे। अब चाहिँ सुन दोकान भनेको कता पर्छ? छाता चोकतिर पर्छ होला, माथि पिण्डेश्वरीतिर होइन, त्यता जाने। मौसम चाहिँ धरानको लभली छ अहिले चाहिँ, शीतलै छ। अघि त गर्मी भएर यार। चाहिँ हाम्रो पहिलादेखिको स्कुल हो है, मेरो पहिलादेखिको स्कुल।
मम्मी त्यता चाहिँ नो पार्किङ एरिया देखाइरहेको छ, त्यही पनि मम्मी ठ्याक्कै यतै राखेर जानुभयो। खै के गर्ने गाइस, मैले सबैले हेरिरहेको भने first time vlogging, that's why. अब अहिले एकछिन यता एकछिन फोन चलाउँदै बस्छु अनि त्यसपछि सो यता यो बाटो चाहिँ कताबाट जान्छ भने यो बाटो चाहिँ ठ्याक्कै धरानको भानुचोक घन्टाघरतिर है। यो बाँदरहरू पुरै मजाले बसिरहेको छ, चिल छ है भाइहरूको जिन्दगी। केही छैन। सो उता चाहिँ मेरो सरको क्याफे हो, बिग बाइट भन्ने, बिग बाइट क्याफे। माथि क्याबिनहरू छ, जानुपर्छ कुनै दिन है। ऊ हाम्रो घन्टाघर चाहिँ भानुचोक हो है, यता घन्टाघर हो, यता अटो रिक्साहरू। यो चाहिँ मेन इन्ट्रेन्स हो त्यता माथि छिर्नुको लागि। अनि यता चाहिँ भित्र त्यता मन्दिरहरू पार्क जस्तो छ भनौँ न, सानो पार्क छ, अलिक रमाइलो लाइक नेचर टाइपको। एक्लै जाने ठाउँ चाहिँ रमाइलो हो, साथीहरूसँग जानुभन्दा नि एक्लै जाने ठाउँ चाहिँ रमाइलो हुन्छ। सो चाहिँ उतादेखि सब्जी मन्डी पर्छ। अनि यो चाहिँ लाइक लोकल उयोहरू हो क्या, होलसेलहरू। यो चाहिँ बराहा हो, एउटा भाटभटेनी जस्तो मल हो, तर के भन्छ now it's close, ऋणमा डुब्यो, त्यही भएर यता चाहिँ वान वे रोड हो खासमा, अनि त्यही भएर सबैजना माथि जान्छ। यो वान वे रोड हाम्रो हर्क साम्पाङज्यूले राम्रो बनाएको छ धरान। अनि यो चाहिँ यतातिर गयो भने चाहिँ सब सुन पसलले सुन पसल छ है। यता नि सुन पसल, यहाँ नि सुन पसल, सुन नै सुनले भरिएको सुन। यो रत्न रोड अरे, रत्न रोड अरे यसको नाम चाहिँ, यो ठाउँको नाम चाहिँ रत्न रोड होइन कि सुनचोक हुनुपर्ने। मैले यता नआएको धेरै भएको थियो। रोड हेर गाइसहरू, रोड, धरानको रोड हेर, नाइस छ, क्लिन छ, क्लिन सिटी हाम्रो हरियो परियो धरान। यता यस्तो यस्तो सानो सानो ठाउँमा नि। ल हामी यता छिर्ने रहेछौँ है। ल सो यता सुन पसल छ है। मम्मी के गर्दै हुन्छ, अब निक्लिने होला हामी। सो हामी चाहिँ निक्लिन आँटेको सुन पसलबाट है। कता, यताबाट जाने कि यताबाट घुमाउने? ल हाम्रो मम्मीले चाहिँ स्कुटी घुमाउनु हुने अरे, अनि त्यही भएर अब यता बस्दैमै मम्मीलाई पर्ख्यौँ है। राइडर के हो, ड्राइभिङ गर्ने बिर्सेँ क्या मम्मीले। एक्सक्युज मी, बस्तीमै ल लाग्दिउँ। सो गाइस हामी चाहिँ माथि भाइरल रोड, ए रोड अरे, भाइरल रोड जाने भयौँ। सो कता हो त्यो, त्यसको ठाउँको लोकेसन नाम के हो? त्यो हात्तीसार क्याम्पस, इन्जिनियरिङ क्याम्पस होइन त्यो हो, त्योदेखि अलिकति तल हो, हो त्यता जाने। त्यो चाहिँ ठमेल मोमो हाउस। त्यहाँ हामी त्यता
हाई भनेर गएको बाइकवालाले।
अनि त्यताबाट गएर चाहिँ अनि त्यता यसो फोटो सोटो खिच्ने, हावा खाने। त्यता चाहिँ अलिक मजाको हावा आउँछ नि त, अनि त्यो अलिक भाइरल रोड छेक्लो छ त्यताको रोड, अनि अलिक भ्यू पनि मजाले देखिन्छ, मजाले भन्दा नि ठिकै तरिकाले देखिन्छ। अनि त्यता जाने, यसो अलिअलि भिडियो बनाउने, अनि त्यसपछि तल बजार फर्केर अनि केही सामानहरू घरमा ग्रोसरिजहरू लिनु बाँकी छ भने लिने, अनि त्यसपछि जाने, टाप कस्ने घरतिर। घरमा गएर अब एक निन्द्रा सुत्छु, मलाई अलिक टाउको दुखिरहेछ, मेरो मुड ठिक छैन भनौँ न। अब मुड फ्रेस हुन्छ होला, अनि त्यसपछि बल्ल राम्रो निन्द्रा लाग्छ होला मेरो सायद, I hope so. So हामी चाहिँ माथि गएर गर्ने है त, इन्जोय गर्नु यो रोड है। यता चाहिँ सिजनहरू साथीहरूले पनि पर्ने नाइस छ रोड चाहिँ। बाइक नचलाउने हजुर। ल गाइस, मैले चाहिँ यता माथि गएर है। सो हामी चाहिँ पुग्नु आँटेको छौँ होइन, कता अब यतादेखि अलिकति माथि गयो भने पुगिन्छ है। गेस्ट हाउस अरे धरानको ऊ माथि हो, यता बस्ने ठाउँ। कार्यालय हाम्रो एससीको सेन्टप पनि यतै यही बाटोदेखि जान्थ्यौँ क्या हामी, विजयपुर भन्ने ठाउँ यही बाटोबाट जान्थ्यौँ है। यो चाहिँ के हो, यो अस्पताल हो, यो के हो यो? सो हामी चाहिँ यो बाटो छिरिसक्यौँ है। यही बाटो हुँदै हुँदै गयो भने त्यता पुगिन्छ है। यो डाँडामाथि चाहिँ एउटा घर छ कि, ओभर राम्रो घर छ कि। यहाँ चाहिँ गेटवे छैन, यो सबै ड्राइभवे होला। माथि घर छ, पख देखायो, देख्यो भने म देखाउँछु नि। माथि तल, हामी तल फेरिँदाखेरि नभए खै देखिएन, त्यो घरै देखिएन, जङ्गल ठुलो भयो। सो लु, हाम्रो चाहिँ यही हो डेस्टिनेसन, डेस्टिनेसन ठाउँ नै यही हो। जस्ट यो ठाउँहरू हेर्दाखेरि चाहिँ धरान चाहिँ राम्रो छ कि भनेर चाहिँ सबैले अलिकति मनमा लाग्छ। यता चाहिँ खासमा मान्छेहरू कोही कोहीहरू फेरि यता डेटिङ नै गर्न आउँछ नि फेरि। आफ्नो त जोडी छैन यता डेटिङ गर्नुको लागि, गाह्रो छ। सो हामी चाहिँ निक्ल्यौँ होइन। यस्तो छ यो चाहिँ खै के हो थाहा भएन मलाई, मलाई पनि थाहा भएन। उता माथि चाहिँ के भन्छ क्याम्पस छ, अनि यता चाहिँ यो रोड है, रोडहरू राम्रो छ। ल मौसम चाहिँ अलिक पानी पर्ला जस्तो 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 छ, ठिकै छ भनौँ न। अनि अघि मैले त्यो हामी आएको बाटो त्यही हो, त्यो देखाएको थिएँ नि मैले यताउति भनेर। अनि ऊ त्यहाँतिर चाहिँ भाटभटेनीहरू हो है, धरानको भाटभटेनी। अनि उतातिर गयो भने चाहिँ हाम्रो भेडेटार पुग्छ जस्तो लाग्यो, भेडेटार नै हो उतातिरको। यता चाहिँ बाँदरहरू धेरै आउँछ कि आज चाहिँ बाँदरै भेटाएन खै। के बाँदर हो?
बाँदर होइन हौ, किरा भन्छ।
केरा हो? किरा?
के किरा? खजुरा के के हो?
खै?
तर खजुरा त होइन त्यो।
किरा हो?
क्या डेन्जर हेर्न।
लभली छ।
कति हल्लाएको हौ। नहल्लाइ खिच्नु त।
अब के गर्नु त, हात काम छ अनि।
ऊ त्यहाँ अर्को पनि छ।
कता?
ऊ त्यहाँ छुरीले हेर त।
उड्छ यो? ल, कसरी उड्छ? ल, यसको पखेटा खोइ कता छ उड्नुको लागि?
खुट्टा देखिनस्? कति धेरै खुट्टा छ।
अनि खुट्टाले उड्छ त।
यही किरा चाहिँ खुट्टाले उड्ने किरा हो।
हावा पत्याएन मैले।
हो भने।
खै अनि बाँदरै छैन झन्, आज बाँदर देखाइदिउँ भने त। यो चाहिँ के हो?
देखिनस्? आदिवासी जनजाति बहुजाति।
ए, यो बाउहरूको हो?
होइन, कस्तो बाउहरूको हौ?
आपाको?
होइन।
आपाहरू यता भेला पर्छ होइन, आदिवासी जनजाति खै के के छ। ल।
आदिवासी भन्ने नहुने।
नाइस छ वेदर।
आदिवासी भनेको त।
ल मम्मी भन्नु, आजको वेदर हाम्रो कस्तो छ यसो।
दामी, दामी,
यता भन्नु न, यता क्यामेरामा हेर्नु न, हाई भन्नु न, हाई भन्नु न।
मुखले हाई भन्नु।
हाई भन्नु न।
हाई।
हाई। खै के भन्छ, मेरो छोरीको च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु न, फर्स्ट भ्लग हो।
आज मेरो छोरीको फर्स्ट भ्लग। अब के भन्नु, मलाई नि खासै बोल्न आउँदैन, अब त्यसलाई पनि राम्रोसँग बोल्न आउँदैन। अब भन्दैछु त, फर्स्ट भ्लग, फर्स्ट भिडियो। अब यसमा त तपाईँहरूले पनि अब नयाँलाई चाहिँ अलिक सपोर्ट गरिदिनु।
हो?
सब्सक्राइब गरिदिनु।
लाइक सब्सक्राइब गरिदिनु भन्नु न।
त्यही त भन्दैछु त नि, लाइक एन्ड सब्सक्राइब।
ल गाइज, हामी चाहिँ एकछिन यता इन्जोय गर्छौँ यसो, अब हेर्छौँ, अनि त्यसपछि फर्किने, हामी पनि ज्यादा नबस्ने यता।
यो किरा त।
मम्मीले चाहिँ यो किरा हेरेको हेरेको छ कि।
मलाई डर लाग्छ नि त्यो किराले।
ऊ यहाँ तल पनि रोड रहेछ हौ, मान्छेहरू हिँड्दैछ, थाहा थिएन। ल गाइज, मैले चाहिँ यता भ्लग इन्ड गरेको अरे, यतासम्म रोकेको, अनि त्यसपछि तल गएपछि फेरि अब हामी यता केही सपिङ गर्दाखेरि त्यतिखेर यसो भ्लग गर्छु नि है। सो गाइज, हामी चाहिँ लाग्दिएको अब घरतिर है। यो माथिको डाँडा छ नि, त्यो माथिको डाँडा चाहिँ यो सबै भेडेटार हो?
भेडेटार कहाँ त्यहाँ आउँछ? भेडेटार त उता हुन्छ।
ए, भेडेटार उता अरे guys, sorry for the wrong information. ऊ यही घर हो के?
फेरि अघि कस्तो राम्रो देखिरहेको थियो, फेरि अहिले देख्नु छोटो क्यामेरामै देखिएन। क्यामेरा अब अपग्रेड हान्नुपर्छ जस्तो छ फोनै। सो हामी चाहिँ यता धरानको अलिक बिजी स्ट्रिट भनौँ न, हो त्यता आएको छौँ सब्जी मन्डीमा होइन। चाहिँ यस्तो सब्जीहरू ज्यादा पाउँछ भने अलिक स्मेली छ भनौँ न। आँपको सिजन आइ पनि सक्यो, आइसक्यो, आँपको सिजन आइसक्यो अरे। 2.5 किलो अरे साथीहरू। My favourite drink चाहिँ दालहरू छ। सो हामी चाहिँ यता पार्क गरेर के भन्छ सब्जी किन्नु जाने होइन, सब्जी किन्नु जाने होइन। ल अब हामी चाहिँ यता सपिङ गरेर अनि त्यसपछि मात्रै फेरि भ्लग स्टार्ट गर्छु। सो गाइस, हामी चाहिँ होइन सब्जी मन्डीदेखि बाहिर निक्लेर अब हामी चाहिँ मेरो भाइलाई लिनु जानु आँटेको। अब भाइ लिएपछि चाहिँ अनि त्यसपछि हामी घर फर्किन्छौँ। अनि यसो यस्तो बनाउनु थाल्छु। अब त कुनुको यस्तो प्रोजेक्ट वर्कहरू गर्नुपर्ने छ नि त, अनि त्यसको लागि म फाल्टै भ्लग बनाउँछु। अब त्यसको लागि एउटा वर्क कन्टेन्ट भनेर बनाउँछु, मेबी त्यस्तै गर्छु होला सायद। अब हामी भाइले लिनु जाने। खै हाम्रो सामु
साम्राज्य ब्याग लिएर आउनु। साम्राज्य बाई बाई।
बाई बाई गरिदियो म्यामलाई, बाई भनिदियो,
अन्ना बाई।
बाई भनिदियो। यता समात नानाको हात, ए सरी काले। सो गाइज है, हामीले चाहिँ यसलाई लिएर आइसक्यो, यो अब खुसी छ। घर जानु पाइसिन्। खाजा खायो? खाजा के थियो? हाँ गाइज, अब म चाहिँ अब घरमा गएर सिधै फिल्म गर्छु है। सो गाइज है, हामी चाहिँ घर पुगेँ है। अब घर पुग्यो, अब भ्लग पनि इन्ड गर्ने बेला भयो। भनेपछि आजको दिन चाहिँ हाम्रो राम्रो थियो, it was average, it was good. हाम्रो हजुरबा चाहिँ उता हुनुहुन्छ, काले यता छ हजुर। के अब चाहिँ भ्लग इन्ड गरौँ है। म चाहिँ थकाइ लागिसक्यो कि, अलिक बिरामी बिरामी छु नि त, अनि त्यही भएर अब चाहिँ म रेस्ट गर्छु। ढोका लगाइदिउँ है, रेस्ट गर्ने अनि त्यसपछि पोस्ट, अनि यो भ्लगहरू एडिट गर्छु, अनि त्यसपछि पोस्ट गर्छु। Bye, like and subscribe to my channel. Bye.